तपाईँले रित्तो घैला लिएर सिंहदरबार प्रवेश गर्ने प्रयास गर्नुभयो, तपाईँलाई
प्रयास होइन, म के अरे प्रवेश गरेँ, गाग्री पनि उहाँहरूले प्रहरीले हुलाइदिनु भयो। अन्ततोगत्वा
भित्रै छिर्नुभयो गाग्री लिएर?
गाग्री चाहिँ प्रहरीले लगेर भित्र छिराइदिनु भयो, उहाँहरूले लानुभयो भनौँ न।
यो विद्रोह हो कि आन्दोलन हो त? त्यसो भए
अब त्यसलाई कसरी बुझ्ने? अब विद्रोह पनि होइन, आन्दोलन पनि होइन, त्यो चाहिँ खानेपानी चाहिन्छ भन्ने एउटा सङ्केत हो। के अरे पब्लिकले के चाहिरहेछ भन्ने एउटा बुझाउने होइन, एउटा कार्यक्रम हो, त्यसरी भन्न रुचाएँ।
हर्क साम्पाङले जनताको साथमा श्रमदान र जनतासँगको सहकार्यबाट धरानवासीलाई पानी खुवाउने त्यो अभियानबाट यहाँ पछाडि हट्नुभयो र सङ्घीय सरकारसँग गुहार्न आउनु पर्यो।
होइन होइन, त्यो त हाम्रो चलि नै राखेको छ। केन्द्र सरकारले पनि केही काम गरोस् भन्ने हो। केन्द्रको कामै देखिनँ मैले, होइन, उहाँहरूको पनि भूमिका होस् भनेर क्या। म चाहिँ सबै मान्छेलाई काम गराउने मान्छे हो नि त। म चाहिँ कस्तो भने त्यो एउटा त्यो हुन्छ नि, त्यो चाहिँ नि घडीको सेन्ट्रल कग हुन्छ नि, त्यो हो क्या। सबैलाई म कसैलाई पनि बसिराखेको छ भने किन बसेको भन्न मन लाग्छ होइन। काम नगरी बसेको छ भने त्यो चाहिँ खिया लाग्छ। प्रयोग नहुने अङ्ग पनि लोप भएर जान्छ भन्छ नि। मान्छेको पनि पुच्छर थियो अरे पहिला, पुच्छरको प्रयोग भएन, लोप भएर गयो अरे। त्यसरी नै केन्द्र सरकार पनि लोप भएर नजाओस् भन्ने पनि हो। केन्द्र सरकारको खानेपानी मन्त्रालयको औचित्य पुष्टि गर्नलाई तपाईँले पनि काम गर्नु है भन्न आएको हौ। मेरो त छँदैछ नि, मेरो त भयङ्कर चलिरहेछ।
खानेपानी मन्त्रीले हर्क साम्पाङले आफै बनाउँछु भनेर बोल्दै थिए, अहिले त आउनु पर्दो रहेछ हामीसँगै माग्नलाई भन्ने आशयको अभिव्यक्ति दिएका छन्।
होइन, मैले आफै बनाउँछु बन्नलाई भने त मैले त गरिरहेको छु त, उहाँहरूले पनि गर्नु परेन नि। मैले त गरिरहेको छु त, कोकाबाट दोस्रो पाइप लगिरहेको छु। पहिलो पाइप लाँदाखेरि वर्ल्ड रेकर्ड राखेँ मैले, दोस्रो पनि लाँदैछु वर्ल्ड रेकर्ड। कुनै जनप्रतिनिधिले काम गरेर वर्ल्ड रेकर्ड राख्यो हो देशमा? मान्छे मारेर राख्यो होला एउटा ठाउँमा, होइन, मान्छेलाई कुटेर राख्यो होला, दमन गरेर पनि राख्यो होला सायद, तर मैले सुनेको चाहिँ छुइनँ। तर काम गरेर, श्रम गरेर, श्रमदान गराएर वर्ल्ड रेकर्ड कसैले राख्यो विश्वमै? मलाई चाहिँ लाग्छ राखेन होला, विश्वमै राखेन होला काम गरेर त। त्यस्तो मान्छेलाई होइन, उहाँले पनि त्यसो भन्नु सुहाउँदैन कि त म जति काम गर्नु पऱ्यो। मैले अघि भर्खर भनेको थिएँ, अब त्यसो कतिखेर भन्नुभयो होइन, मसँग त राम्रो कुरा गर्नुभयो, म योजना ठ्याक्क पारिदिन्छु, त्यस पछाडि पाइप तान्नमा आउँछु भन्नुभयो। अब
खानेपानी मन्त्रीले
बोलाएको छु, आउँछु भन्नुभएको छ।
कुनै लिखित सहमति पनि भयो मन्त्रालयमा आज?
होइन, लिखतको के को हुन्थ्यो, उहाँले लिस्ट दिनुभएको छ यहीँ होइन, यहीँ छ। इनफ्याक्ट देख, ए यहाँ अरे कोटको गोजीमा छ त्यो लिस्टमा चाहिँ नि होइन, छैटौँ उसमा सूचीकृत गर्नुभएको छ धरान खानेपानी आयोजना भनेर। अब म सबै गर्छु भन्नुभयो, त्यही कुरा राम्रै बोल्नु भएको छ त, कहाँ त्यस्तो भन्नुभयो, हर्क साम्पाङ एक्लैले गर्छ भनेर भनेको भनेर। म त गरिहाल्छु नि, मैले त उहाँहरूलाई एक खालको काम गरौँ, काममा च्यालेन्ज दिनु पनि आएको हो क्या, यसरी बुझ्दा पनि हुन्छ। काम गर्नुमा च्यालेन्ज गरौँ न, आफै सक्नुहुन्न सक्नुहुन्न, तर आफै गोलो भएर काम गरिन्छ नि।
अर्थमन्त्रीले के जवाफ दिनुभयो तपाईँले सुन्न पाउनु भएन?
गोलो भएर पानी जरी डढेलो आगो धुवामा खतरा खालको काम गर्छौँ हामी। काम गर्नुहोस् है तपाईँहरू भन्नुमा आएको, झकझकाउन आएको हौ खासमा।
अर्थमन्त्रीसँग अर्थ मन्त्रालयमा भेट भयो कि तपाईँको प्रधानमन्त्री कार्यालयमा भेट भयो भन्नुहोस् त? आज
अर्थ मन्त्रालयमा भेट भएको थियो।
अर्थ मन्त्रालयमै भयो।
हजुर,
तपाईँ प्रधानमन्त्री कार्यालयमा हुनुहुन्थ्यो, उहाँबाट
होइन, म पहिला खानेपानी मन्त्रालयमा थिएँ, खानेपानी मन्त्रीज्यूसँग भेट भयो, त्यसपछि अर्थमन्त्री उहाँकोमा भेटियो, मिटिङ पछाडि आउनुभयो उहाँ, एकछिन पर्खिनु पऱ्यो, अनि प्रधानमन्त्री कार्यालय गइयो, प्रधानमन्त्रीले चाहिँ भेट्न चाहनु भएन।
विष्णु पौडेल, अनि प्रधानमन्त्री कार्यालयबाट निस्किँदै गरेका विष्णु पौडेल अर्थमन्त्रीले के भन्नुभयो भने उनी आए मागे प्रक्रिया पुर्याए भन्ने खालको जवाफ दिनुभएको छ।
त्यो त अब एउटा गैर जिम्मेवार मन्त्रीले भन्ने कुरा हो, त्यो असफल मन्त्रीले।
रित्तो गाग्रो बढी बोल्छ, लड्छ आधा हल्लिएर।
भन्ने मैले 48 सालतिर एउटा कविता लेखेको थिएँ,
हजुर, आज स्मरण गर्नु पाउनुभयो।
यो स्मरण गर्न पाएँ। रित्तो गाग्रो दिनुको अर्थ तपाईँले धेरै हल्ला गर्नुभयो, काम गर्नुहोस् भनेर उहाँले दिन खोज्नु भएको थियो। हामीले पहिला गोजी भएको कात्रो बुझाएका थियौँ केपी ओलीज्यूलाई, पैसैका लागि मर्ने हुनुहुँदो रहेछ, तपाईँ मर्दा पनि कात्रोमा पैसै लिएर जानुहोस् भनेर प्रहरीले बुझिलिएको थियो। त्यो अहिले पनि भिडियो छ। अब यो तपाईँको चाहिँ श्रम संस्कृतिको होइन, श्रम नगरी देश बन्दैन है। जसले जे जे भने मेरो पनि धेरै विषयमा हर्क साम्पाङज्यूसँग चाहिँ विमति छ नि होइन, उहाँको मसँग होला, अर्को कसैसँग होला होइन, बालेनज्यूसँग होला, तर उहाँको जुन कार्यशैली छ नि, हर्क साम्पाङको शैली बिना यो देश बन्दै बन्दैन, यो प्रश्न हो। श्रममा सबै जोडिनै पर्छ, सबै युवालाई अनिवार्य सैनिक स्वयंसेवामा लगाएर देश बनाउनुपर्छ, काम गर्नुपर्छ भन्ने कुराको पनि त्यो सङ्केतक हो एउटा। अब मान्छे काम नगरुन्जेल नबोलुन्जेल चाहिँ फेरि पपुलर हुन्छ नि। अहिले बालन शाहज्यू बोल्नु भएको छैन नि होइन, पपुलारिटी त्यति हो। उहाँले म यही व्यवस्था मान्छु भनेर एउटा स्ट्याटस लेख्नुहोस् त, 80% मान्छेले उहाँलाई गाली गरेर कमेन्ट लेख्छन्। प्रष्ट छ मेरो कुरा। फेरि राजनीतिमा प्रष्टता बढी जरुरी छ।
हो।
उहाँले एउटा स्ट्याटस लेख्नुहुन्छ, ल म राजा मान्छु, राजाको व्यवस्था ल्याउने हो भन्नुहोस् त, त्यहाँ पनि गाली गर्ने आउँछन् नि फेरि, चुपचाप कोही पनि हुँदैन, सबैले हजुर हजुर भगवान् भन्दैनन्। प्रष्टता जरुरी छ।
होइन, प्रधानमन्त्रीज्यूले भेट्न मान्नु भएन, गाग्री लिएर रिसाउनु भयो हो कि किन रिसाउनु भयो त, के रहेछ खास ल भन्नुहोस् त।
त्यत्रो आन्दोलन गएपछि अनि कसरी भेट्नु त, डराउनु होला नि त।
होइन, एउटा मेरोसँग डराउनु पर्छ प्रधानमन्त्रीज्यू, देश राष्ट्र आफ्नै दुई तिहाई सरकार।
उहाँ एउटा मेयर मात्रै होइन नि त, हर्क साम्पाङ त आन्दोलन हो नि त, आन्दोलन आइरहेछ अनि कहाँ भेट्न सक्नु त?
अधिवक्ताज्यू, बहसमा होस् या त बहसमा होस्, अहिले सम्पत्ति शुद्धिकरणको विषय उठ्यो र बहसमा पनि चल्यो थुन्चेकमा होइन। यही विषयलाई लिएर नेपाल बारका अध्यक्षले पनि यो विषयमा राख्नुभयो। कानुन व्यवसायीहरूको पनि सम्पत्तिका कुरा उठ्यो र सम्पत्ति को स्रोत उठ्दाखेरि हामीले सबै कानुन व्यवसायीहरूलाई पेनबाट चाहिँ आफ्नो सम्पत्ति के कति छ अथवा लिन दिन त्यसरी कारोबार गरियोस् भनेर उहाँले राख्नुभयो यो धारणा। एक किसिमले नेपाल बारले पनि सम्पत्ति शुद्धिकरणका लागि सहयोग गरेको भन्ने कुरा आएको छ।
क्वेसन हो कि एन्सर हो?
के हो यो विषयमा के भन्न चाहनुहुन्छ? कानुन व्यवसायीहरूले पेनका आधारले काम गरेनन्।
सम्पत्ति स्रोतमा खुलेको सम्पत्ति राष्ट्रियकरण गर्नुपर्छ, न्यायाधीशको रूप पनि वकिलहरूको पनि भनेर हामीले सम्पत्ति शुद्धिकरण विभागमा गएर चाहिँ उजुरी दर्ता गरायौँ, अख्तियारमा गरायौँ। अहिले अघि एउटा प्रश्न पनि आएको थियो, त्यो हामीलाई पक्राउ गरेको होइन, बारभित्रै हामीले त्यसको विरुद्धमा विरोध गर्दाखेरि पनि हामीले सबै ठाउँमा उजुरी गरेका छौँ।
हजुर हजुर।
सबै यो देशमा कानुन बोल्न सक्थ्यो भने नि पहिलो मुद्दा चाहिँ वकिलकै विरुद्ध हाल्थ्यो कानुनले, दोस्रो मुद्दा न्यायाधीशलाई हाल्थ्यो, तेस्रो मुद्दा चाहिँ पत्रकारलाई हाल्थ्यो। कानुनको मुख हुन्थ्यो भने, कानुन बोल्न सक्थ्यो भने। तर कानुन त यहाँ शोषक सामन्तहरूका लागि बेग्लै, सर्वसाधारण। यहाँ तपाईँले हालेको एउटा भिडियोमा अहिले चाहिँ साइबर क्राइम भनेर एउटाले गर्दै पनि तपाईँले एक नम्बरमा हतकडी लाउँछ, अर्को कुनै के भइखाएकोलाई गर्दैन,
अब अन्तिम अधिवक्ताज्यू, यो एमाले अधिवक्ताज्यू, एमालेबाट अब एकैचोटि 59 जनाले यहाँ केन्द्रीय नेताहरूले राजीनामा दिनुभयो, भीम रावलसँग 60 जना भनौँ होइन।
मामा घर ससुराली गए जस्तो गर्छ होइन। हजुर,
यो घटनालाई कसरी हेरिरहनु भएको छ अन्तिममा यहाँले कसरी विश्लेषण गर्नु?
राजीनामा दिनुभएको कि हटाएको उहाँलाई?
राजीनामा लिनुभयो उहाँहरूले 60 जनाले चाहिँ, भीम रावल
दिनुभयो भनौँ न,
भीमरावलजीलाई हटाएको कि उहाँले राजीनामा दिनु?
उहाँलाई चाहिँ हटाएको र साथमा 60 जनाले चाहिँ केन्द्रीय नेताहरूले राजीनामा लिनुभयो हिजो।
दिनुभयो।
अनि इमान्दार हुने एमालेमा बस्ने यस्तो सम्भव हुन्छ त? देशभक्त हुने एमालेको सदस्य हुने यस्तो सम्भव हुन्छ त?
भनेपछि एमाले अब रित्तो हुने हो।
एमसिसीको विरोध गर्ने, महाकाली सन्धि गलत छ भन्ने अनि एमालेमा बस्ने यस्तो सम्भव हुन्छ त? अनि एमालेबाट जजसलाई हटाइयो वा जजसले राजीनामा दिनुभयो, उहाँहरूको शुद्धिकरण भयो। उहाँले भन्नुहुन्छ एमाले
एकैपटक 60 जनाले राजीनामा दिनुभयो, हेर्नुहोस् त। अब एमाले के रीति नै हो यो, यसरी हेर्दै जाने हो भने?
होइन, एमाले भन्ने त त्यसको पुरा नाम हेर्नु न, एकीकृत मार्क्सवादी लेनिनवादी, अनि कम्युनिस्ट पार्टी पनि छ होइन, त्यो कम्युनिस्ट पनि छ नि त्यहाँ होइन, नेपाल कम्युनिस्ट पार्टी एकीकृत मार्क्सवादी लेनिनवादी।
हो।
कम्युनिस्ट भन्नेले बहुदल मान्दैन। हामी पढे लेखेका मान्छे हौँ है, बुझ्नुहोस्। हिजो जस्तो केपी ओलीज्यूहरूले अर्को नेताले जे भन्यो त्यही सुनेर पत्याएर कम्युनिस्ट भनेको यो रहेछ भनेर बुझ्ने मान्छे होइन नि हामी। हामी ओरिजिनल भर्जन पढ्ने मान्छे हो नि फेरि, होइन र? हामी भनेको हाम्रो पुस्ता नयाँ पुस्ताले त्यो क्यापिटल पढ्छ होइन, अनि आफ्नो धारणा बनाउँछ, सङ्कलित रचनाहरू अरिजिनल पढ्छन्। उहाँहरूले चाहिँ लाल सलाम लाल सलाम भन्दै लाल किताब पढेर लाल पूर्जा बटुल्ने मात्रै उहाँहरूको सिद्धान्त हो। यो होइन रहेछ एमाले कम्युनिस्ट पार्टी भनेको बुझ्नु हो नि त उहाँहरूले। बुझेर उहाँहरूले चाहिँ राम्रो निर्णय लिनु भने राम्रो कुरा हो। कम्युनिस्ट हुने अनि बहुदल मान्ने यो सम्भव हुँदैन, यो हुन सक्दैन।
त्यही बुझेको हुनसक्छ।
त्यही बुझेको हो उहाँहरूले।
अहिले कम्युनिस्टहरूलाई कम्युनिस्ट भन्न थाल्यो नेपालमा।
होइन, त्यो त सबै हो, यो सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। नयाँ पुराना सबै बेग्ला बेग्लै नाम गरेको एउटै पार्टी हो। यिनीहरूको यही व्यवस्था मान्ने हो, यो व्यवस्था मानेर शोषण गरिरहने हो। संसदीय व्यवस्था अन्त्य गर्नुपर्छ, अनिवार्य सैनिक स्वयंसेवकको व्यवस्था गर्नुपर्छ, श्रममा सबैलाई जोड्नुपर्छ, स्रोत नखुलेको सम्पत्ति सबै राष्ट्रियकरण गर्नुपर्छ र 10 वर्षको बजेट बन्छ।
होइन, तपाईँहरूको पनि शुद्धिकरण गरे हुन्छ?
नीतिगत निर्णय गरेर भ्रष्टाचार गर्ने मान्छेलाई मृत्युदण्ड दिनुपर्छ।
स्वागत नेपालबाट थाले हुन्छ शुद्धिकरण गर्न? वकिल साहब पनि गरे हुन्छ त?
मेरो के बाँकी छ र? मेरो के बाँकी? नेपालको पहिलो मान्छे हो जो कुनै पनि पदमा नगइकन सबभन्दा पहिला सम्पत्ति विवरण उहिले आजभन्दा 10 वर्ष अगाडि नै वेबसाइटमा राखिदिएको छु।
होइन, उ बेला राख्नु होला त्यहाँभन्दा यता 10 वर्ष यता पनि भयो होला नि त चलखेल खेलामेला।
अनि सबै थोक छ त, चलखेलै चल्यो, म चलखेल गर्दिनँ त। यत्रो वकिल हुँ, फी लिन्छु, जान्छु आउँछु, दिमाग ठिक छ, पढ्छु रातभरि, होइन, चलखेलै चलखेल गर्छु नि। अहिलेसम्म कुनै सरकारी नियुक्ति लिएको छैन, कसैको सल्लाहकारमा पनि गएको छैन, कुनै पदमा एक दिन पनि पुगेको छैन, कुनै सरकारी मान्छेका मुद्दा हेरेर एउटा मुद्दाको 4 लाख 5 लाख लिएको छैन, होइन र?
हो।
अनि मेरो सबै वेबसाइटमा राखिदिएको छु। यतिको शुद्ध मान्छे त तपाईँले कोही भेट्नुहुन्न कि, नेपालमा मात्रै होइन विश्वमै कुनै पदमा नभएको, तर सम्पत्ति विवरण सबै सार्वजनिक जनताका लागि।